अघिल्लो क्लासमा मैले यो मस्तिष्कका तीन भागहरू, एउटा चाहिँ यो सेरिब्रम, यो ठुलो भाग, अनि त्यसपछि यो सेरिबेलम ठुलो मस्तिष्क, अनि त्यसपछि सानो मस्तिष्क अनि मेडुला अब्लङ्टाको बारेमा भाइ बहिनीहरूलाई बताएको थिएँ। तर हामीले सेरिब्रमको कार्य के हो भन्ने विषयमा पनि अगाडि पढेका थियौँ। त आज हाम्रो पालो के आएको छ त भन्दा यो सानो मस्तिष्क र यो मेडुला अब्लङ्टा, यी दुईटाको कार्य के हो भन्ने बारेमा म भाइ बहिनीहरूलाई आज बताउन गइरहेको छु। ल अब त्यतातिर लागौँ है त। सानो मस्तिष्कको कार्य अर्थात् सेरिबेलमको कार्य के के हो त भनियो भने हामीले के भन्न सक्छौँ भने नम्बर 1 त यसले ठुलो मस्तिष्कले सुरुवात गरेको इच्छाधीन ठुलो मस्तिष्कले सुरुवात गरेको इच्छाधीन चाललाई, यसले ठुलो मस्तिष्कले सुरुवात गरेको इच्छाधीन चाललाई के गर्छ भन्दा समन्वय र सञ्चालन गर्दछ। समन्वय र सञ्चालन गर्दछ। यसको मतलब के हो, यो बुझ्नुपर्ने चाहिँ कुरा यो छ। जस्तै ठुलो मस्तिष्कले भन्यो ल हिँडौँ, हामीले दिमागले डिसिजन गर्यौँ, त्यो दिमागले डिसिजन गर्नु भन्नुको मतलब सेरिब्रमले डिसिजन गर्यो हामी हिँडौँ भनेर, अब म हिँड्छु भनेर। हिँड्ने भनेपछि त खुट्टा उठाउनु पर्यो, एउटा खुट्टा टेक्नु पर्यो, फेरि अर्को खुट्टा टेक्नु पर्यो, फेरि अर्को खुट्टा, यसरी क्रमिक रूपले हाम्रो शरीरमा भएको जुन खुट्टामा भएको के अरे मांसपेशी छ, इच्छाधीन मांसपेशीको चाललाई हामीले समन्वय र सञ्चालन गरेपछि मात्र नै हिँडाइ हुन्छ। त्यसैले ठुलो मस्तिष्कले निर्णय गर्छ हिँडौँ भनेर, सानो मस्तिष्कले त्यो हिँडाइको लागि आवश्यक पर्ने मांसपेशीहरूलाई सन्तुलित रूपले चाहिँ समन्वय गरेर सञ्चालन गर्छ। यो भन्न खोजिएको हो। अब दोस्रो कुरा, यसले मांसपेशीको टोन कायम गर्दछ। मांसपेशीको टोन कायम गर्दछ। यो दोस्रो सानो मस्तिष्कको कार्य भनेर मान्न सकिन्छ, अर्को कार्य भनेर मान्न सकिन्छ। अब तेस्रोमा यसले शरीरलाई सन्तुलनमा राख्दछ। सन्तुलनमा राख्दछ। यसले शरीरलाई सन्तुलनमा राख्दछ। होइन भने मानिसले सिधा भएर उभिन समेत नसक्ने अवस्था आउँछ। सन्तुलित गर्ने काम यसले गर्दछ, अथवा कुनै पनि क्रियाकलापमा शरीरलाई लड्नबाट जोगाउँछ, सन्तुलनमा राख्ने काम गर्छ। अब त्यसै गरी मेडुला ओब्लङ्टाले के कार्य गर्दछ भनियो भने यसको रिफ्लेक्स सेन्टर, यसका विभिन्न सेन्टरहरू हुन्छन्। अघि मैले मेडुला ओब्लङ्टा देखाएको थिएँ, एउटा सानो भाग छ र पनि यसको कार्य चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो इच्छाभित्र नपर्ने कैयौँ कार्यहरू यसले गरिरहेको हुन्छ। जस्तै भनौँ न, यसको रिफ्लेक्स सेन्टरले बान्ता गर्ने, कहिलेकाहीँ हामीहरूलाई बान्ता आउँछ नि, बान्ता गर्ने, खोक्ने, खानेकुरा निल्ने, हाछ्यौँ गर्ने, दिशा गर्ने, पिसाब फेर्ने आदि क्रियाहरूलाई नियन्त्रण गर्छ। नियन्त्रण गर्दछ। हेर त, यो अचम्म कुरा छ नि हैन। यो मेडुला अब्लङ्टाले त यस्तो काम गर्दो रहेछ जुन हाम्रो आफ्नो चाहेर गर्न सकिने, चाहेर नियन्त्रणमा नहुने चिजहरूलाई यसले नियन्त्रण गर्दो रहेछ। अब दोस्रो कुरा हेरौँ है त, दोस्रो कुरा हेरौँ है त। यसको अर्को सेन्टरको नाम हो कार्डियक सेन्टर। यसमा विभिन्न सेन्टरहरू भनिएको छ। यसको कार्डियक सेन्टर, यसको कार्डियक सेन्टरले मुटुको धड्कन, मुटुको चाललाई नियन्त्रण गर्दछ। हेर त, यो अचम्मको कुरा भयो नि त। हाम्रो कन्ट्रोलमा छैन नि, मुटु आफै धड्किरहन्छ। यी कन्ट्रोल कसले गर्दो रहेछ भन्दा मेडुला अब्लङ्टाले गर्दो रहेछ, जसमा मेडुला अब्लङ्टामा भएको कार्डियक सेन्टरले यो काम गर्दो रहेछ। अब अर्को तेस्रो कुरा हामी के भन्न सक्छौँ भने यसले रक्तनली को तन्काई र खुम्च्याइलाई नियन्त्रण गरी रक्त सञ्चालन गर्न मद्दत गर्दछ। यो पनि इन्ट्रेस्टिङ कुरा भयो नि। रक्तनली तन्किने र खुम्चिने प्रक्रियाद्वारै रक्त सञ्चार हुन्छ भनेपछि यो तन्किने र खुम्चिने क्रियाकलापलाई नै यो मेडुला अब्लङ्टाले नियन्त्रण गर्दछ भन्ने बुझियो होइन त। अर्को हेरौँ है, यसको श्वास प्रश्वास केन्द्र, यसको श्वास प्रश्वास केन्द्र, मैले यहाँनिर श्वास प्रश्वास केन्द्र भनिदिएँ, मतलब रेस्पिरेटरी सेन्टर भन्छन्, भन्नु चाहिँ रेस्पिरेटरी सेन्टर, श्वास प्रश्वास केन्द्र, प्रश्वास केन्द्र। यसको श्वास प्रश्वास केन्द्रले सास फेर्ने क्रिया, सास फेर्ने क्रिया भनेको ब्रिदिङ क्रियालाई नियन्त्रण गर्दछ। भाइ बहिनीहरू, यो त अत्यन्तै महत्त्वपूर्ण रहेछ नि, जुन हाम्रो नियन्त्रणमा हामीले चाहेर चलाउन नसकिने, चाहेर गर्न नसकिने कैयौँ चिजहरूलाई यो मस्तिष्कमा रहेको तीन भागमध्ये मेडुला अब्लङ्टाले चाहिँ त्यो क्रियाकलापलाई चाहिँ सञ्चालन गरिरहेको हुन्छ, नियमित गरिरहेको हुन्छ र यो एउटा महत्त्वपूर्ण इन्फर्मेसन हो। त भाइ बहिनीहरू, आज मैले तिमीहरूलाई सानो मस्तिष्क र मेडुला अब्लङ्टाको कार्य बताएँ। योभन्दा अगाडि हामीले ठुलो मस्तिष्कको कार्य पढिसकेका थियौँ र अब अर्को क्लासमा फेरि भेटौँ न। आजलाई यति।